देश निर्माणमा शासक अनि प्रशासनको जति महत्त्वपूर्ण भूमिका छ, त्यति नै महत्त्वपूर्ण भूमिका निर्माण व्यवसायीहरूको पनि छ। तर निर्माण व्यवसायीलाई हेर्ने सरकारको नजरमा कुनै पनि परिवर्तन आउन सकेको छैन। सरकारले बलियो निर्माण नीति बनाउन नसक्दा निर्माण व्यवसायीहरूले अहिले पनि समस्या र चुनौतीको चाङमा डुबेर देश निर्माणको अभियानमा जुट्नु परेको छ। समस्या र चुनौतीहरूसँग जुधेर निर्माण क्षेत्रले देशको समृद्धि र पूर्वाधार विकासमा कस्तो भूमिका खेलेको छ त? आर्थिक समृद्धिमा पूर्वाधार क्षेत्रले खेलेको भूमिका समेटिएको कार्यक्रम समृद्धिका लागि निर्माणमा स्वागत छ। म कैलाश कठायत। समृद्धिका हरेक अभियानले राष्ट्र निर्माणमा टेवा पुर्याउँछन्। देशलाई सबल बनाउन पूर्वाधार विकासको अभियान अति महत्त्वपूर्ण छ। तर नेपालमा निर्माण व्यवसायको भूमिकालाई जानाजान व्यवस्था गरिन्छ र गरिँदै आइएको छ। सरकारले आफूहरूलाई हेपा तवरले हेर्ने गरेको गुनासो निर्माण व्यवसायीहरूले गर्दै आएका छन्। त्यसो त देशको समृद्धिका लागि सरकार र निर्माण व्यवसायीहरूको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्ने हो। तर अहिलेको परिस्थितिमा निर्माण व्यवसायी र सरकारको सम्बन्ध समधुर देखिँदैन। आखिर निर्माण व्यवसायी र सरकारको सम्बन्धमा कहाँ समस्या छ त? यस विषयमा हामीले नेपालको निर्माण क्षेत्रमा प्रत्यक्ष सम्बन्ध राख्ने मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री देवेन्द्र दाहालसँग कुराकानी गरेका छौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका लागि निर्माणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता कैलाश कठायत। निर्माण व्यवसायी महासङ्घको सहकार्यमा ग्लोबल टेलिभिजनबाट कार्यक्रम समृद्धिका लागि निर्माण प्रसारण भइरहेको छ र आज हामी यो कार्यक्रमलाई विशेष बनाउँदैछौँ। आज हामी काठमाडौँ सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छौँ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग आज हामी कुराकानी गर्दैछौँ र अहिले हामी उहाँकै कार्यकक्षमा छौँ। निर्माण व्यवसायीहरूले भोगेका समस्या र ती समस्या समाधानका लागि राज्यले के गरिरहेको छ, यस विषयमा आज हामी विस्तृत रूपमा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम म आजका हाम्रा अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मन्त्रीजी, स्वागत छ हजुरलाई।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, आराम।
अब दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको लगभग अब 2 महिना पुगिसक्यो। असारको अन्तिमतिर सुरु भएको हजुरको कार्यकाल अब लगभग 2 महिनासम्म पुग्दैछ। यो 2 महिनाको कार्यकाल, यो अवधि कस्तो भइराखेको छ, के छ अनुभव, सुरुमा यसबारेमा भनिदिनुहोस् न।
धन्यवाद छ कैलाशजी। ठिकै भन्नुभयो यहाँले कि दुईटा ठुला ठुला राजनीतिक दलहरू, देशका ठुला दल भन्नाले पहिलो दल र दोस्रो दल मिलेर सरकार बनेको छ र सरकार निर्माण गरिसकेपछि नयाँ मन्त्रालयहरू, नयाँ मन्त्रीहरू आफआफ्नो मन्त्रालयमा कार्यरत हुनुहुन्छ। कोही पुरानो पनि हुनुहोला, तर मन्त्रालयको हिसाबले, यो सरकारको हिसाबले नयाँ मन्त्रीहरू हुनुहुन्छ। उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ र त्यसै सन्दर्भमा म पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी मलाई दिएको छ र त्यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा म मेरो त बाटो पुल जस्ता फिल्ड भएको हुँदाखेरि स्वाभाविक रूपले म बाटामै हुन्छु धेरैजसो, होइन। अब कार्यालयमा पनि आउँछु, तर बाटोसँग सम्बन्धित नै विषयमा छलफल हुन्छ, पुलसँग सम्बन्धित विषयमै छलफल हुन्छ र यसबिचमा व्यस्त नै रह्यो, किनभने साथीभाइका अपेक्षाहरू धेरै छन्। ती अपेक्षाहरू पुरा गर्नका लागि लाग्नुपर्नेछ, ती कुराहरू बुझ्नुपर्नेछ। अनि त्योभन्दा पहिले त मैले यो मन्त्रालयकै बारेमा बुझ्नुपर्नेछ। यो मन्त्रालयले के गरिरहेको छ, कहाँ पुगेको छ यो मन्त्रालय, अथवा यो मन्त्रालयका कामहरू कहाँ पुगेका छन् भनेर बुझ्ने गरी ब्रिफिङ पनि लिनुपर्नेछ। त्यसो हुँदाखेरि विभिन्न यो मन्त्रालयसँग सम्बन्धित जम्मा चारवटा महाशाखाहरू छन् र चारवटा तिनवटा विभाग र एउटा कार्यालय छ। तिनवटा विभाग भनेको सडक विभाग छ, यातायात व्यवस्था विभाग छ, रेल विभाग छ र पानी जहाज कार्यालय छ। र यो मन्त्रालयसँग सम्बन्धित रहेका यी विभाग र कार्यालयहरूसँग पनि प्रत्यक्षीकरण गर्नु पर्यो, उहाँहरूका कुराहरू पनि बुझ्नु पर्यो, ती कसरी चलिरहेका छन् भनेर। त्यसो हुँदाखेरि लगभग यो 15-20 दिन एक महिना त त्यसैमा लाग्यो। अनि त्यस पछाडि अब फिल्डको अवस्था के छ त भनेर हामीले बुझ्नका लागि बुझ्ने क्रममा हामी चाहिँ सर्वप्रथम समस्याग्रस्त सडकहरूको अवलोकन गर्ने भनेर हामी काठमाडौँबाट पश्चिमतर्फ लाग्यौँ र त्यसमा नागढुङ्गा मुङ्लिनसम्म जुन सडक बनिरहेको छ त्यो असाध्यै धेरै यातायातको चाप हुने सडक हो र त्यो सडकको अवस्थाको बारेमा बुझ्नका लागि त्यता गयौँ। त्यस पछाडि मुङ्लिनबाट पोखरा, त्यो सडक पनि त्यत्तिकै महत्त्वपूर्ण सडक छ। पोखरा भनेको एउटा देशको सबैभन्दा चाहिँ ठुलो पर्यटकीय स्थल हो र त्यहाँ पर्यटकहरू आउने जाने, काठमाडौँबाट आउने जानेको लागि पनि सडकको बाटो भएर त यही बाटो जानुहुन्छ। त्यसो हुँदा त्यो पनि महत्त्वपूर्ण बाटो हो। त्यसको साथसाथै बुटोलबाट नारायणघाटसम्मको बाटो पनि समस्याग्रस्त रह्यो। धेरै लामो समयदेखि यो बन्न नसकेको अवस्था हो र यो भनेको पूर्व पश्चिम मुख्य राजमार्ग भएको कारणले गर्दाखेरि हाम्रो प्राथमिकताको बाटो पनि हो। पहिलो प्राथमिकता हाम्रा सबै प्राय हुन्, त्यसमध्ये पनि यो पूर्व पश्चिमको मूल राजमार्ग जहाँ चाहिँ 70% भन्दा बढी जनता चाहिँ आवागमन त्यो बाटोबाट गर्नुहुन्छ र त्यो बाटोको अवस्थाको बारेमा पनि बुझ्नका लागि हामी गयौँ। र यता यो सूर्य विनायकबाट धुलीखेलसम्म, धुलीखेलबाट उता तातोपानीसम्मको सडक पनि हामी पुग्यौँ। तातोपानी त पुगेनौँ, तर पनि त्यो सडक, त्यो अर्नीको राजमार्ग हामी त्यो बाटो पनि हेऱ्यौँ। त्यसले गर्दाखेरि यी सबै कामहरू यसबिचमा गरिरहेको अवस्था भएकोले गर्दाखेरि अब अहिलेको लागि चाहिँ बुझेर अब समस्या पहिल्याउने पहिचान गर्ने चरणमा हामी पुगेका छौँ र अब समस्या पहिचान मात्रै गर्ने होइन, त्यसको समाधान गर्नका लागि हामी अब हाम्रा चाहिँ एक्सन प्लानहरू बनाउने क्रममा लागेका छौँ अहिले हामी।
अब यो सरकार सामान्य बहुमत मात्र भएर बनेको सरकार होइन, तपाईँको यो सरकारसँग 2/3 समर्थन प्राप्त छ। 2/3 समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको नेतृत्व गरेर राख्नु भएको छ। तपाईँहरूलाई यो सरकार ढल्ला अथवा चाहिँ फेरि बन्ला भन्ने भए त पक्कै पनि छैन। खास गरी मैले जोड्न खोजेको काम गर्न राजनीतिक रूपमा सहज असहज के छ सर मन्त्रीज्यू?
ठिकै भन्नुभयो यहाँले। अब यो एउटा चिन्ता चाहिँ के छैन भने पहिलेको जस्तो यो सरकार आजै ढल्ला कि भोलि नै ढल्ला कि भन्ने चिन्ता चाहिँ छैन। ठिकै भन्नुभयो तपाईँले। दुईटा पार्टी मिल्दाखेरि पनि पुरा सङ्ख्या नपुग्ने पहिलेका सरकारहरू जुन थिए, अनि जोडजाड गरेर सरकार बनाउनु पर्ने र कसले कहाँ न्यु खोज्ने हो, अनि न्यु खोजेका दिन फेरि उसले सरकार छोड्ने बित्तिकै सरकार ढल्ने कि नढल्ने, ढल्ने कि नढल्ने अथवा रहने कि नरहने भन्ने अवस्थामा पुग्ने, त्यस्तो स्थिति चाहिँ अब अहिलेको सरकारलाई छैन। त्यसले गर्दाखेरि दुईटा दलहरू मिल्दैखेरि झन्डै 2/3 छ र अरू दलहरूको समेत समर्थन हुँदाखेरि चाहिँ 2/3 बहुमतको सरकार हो यो। त्यसले गर्दाखेरि सहजै छ, त्यस्तो अप्ठ्यारो छैन र हामीलाई काम गर्नका लागि पनि त्यति गाह्रो छैन, अप्ठ्यारो छैन। अब हामी ढुक्कसँगले काम गर्न सक्छौँ कि यसको कार्यकाल अब झन्डै 3.5 वर्ष छ। 3.5 वर्षको अवधिमा चाहिँ यो सरकारले एउटा केही न केही देशमा परिवर्तन ल्याउँछ भन्ने आशा जनतामा पनि छ र हामीमा पनि आत्मविश्वास रहेको छ।
अब सरकार बन्दाखेरि गृह, अर्थ, स्वास्थ्य, त्यसपछि लगायत एउटा यो भौतिक पूर्वाधार मन्त्रालय पनि निकै आकर्षक मन्त्रालय मानिन्छ र यो मन्त्रालय पाउनका लागि मर्यादा नै गरेका उदाहरणहरू यसभन्दा पहिला पनि थिए। खास गरी यो भौतिक पूर्वाधार मन्त्रालय चाहिँ किन विशेष छ सर?
ठिकै भन्नुभयो। यो किन विशेष छ भने हाम्रो देशको साधारण बजेट र पुँजीगत बजेट अथवा पुँजीगत खर्च र साधारण खर्चलाई हेर्ने हो भने चाहिँ स्वाभाविक रूपले साधारण खर्च अलिक बढी नै छ, हैन। जति पुँजीगत खर्च छ, पुँजीगत बजेट छ, त्यो पुँजीगत बजेटको 35 देखि 40% चाहिँ यो मन्त्रालयको मात्रै छ अथवा यो मन्त्रालयमा मात्रै विनियोजित भएको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले जनताहरूले चाहिँ विकास भनेको चाहिँ बाटो हो, विकास भनेको पुल हो भन्ने मनोविज्ञान पनि छ। त्यसले गर्दा स्वाभाविक रूपले पनि त्यो पनि हुन पनि हो, किनभने कुनै एउटा उद्योग खोल्नु पर्यो भने बाटो चाहियो, कृषिको चाहिँ अब आधुनिकीकरण गर्नु पर्यो, कृषिलाई अलिक व्यवस्थित गर्नु पर्यो भने पनि बाटो चाहियो। भनेपछि जे जे चिज गर्नका लागि पनि हस्पिटल खोल्नु पर्यो भने पनि बाटो चाहियो, स्कुल खोल्नु पर्यो भने पनि बाटो चाहियो। त्यसले गर्दा स्वाभाविक रूपले के छ त भन्दा यो चाहिँ महत्त्वपूर्ण सडक र पूर्वाधार भनेको चाहिँ महत्त्वपूर्ण चिज भएको हुँदाखेरि सरकारले त्यसै अनुसार चाहिँ बजेटको विनियोजन गरेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो काँधमा दायित्व पनि ठुलो रहेको छ हुँदाखेरि हामीले गर्नुपर्ने कामहरू धेरै छन्, हामीले देखाउनु पर्ने कामहरू पनि धेरै छन्, जनतालाई दिनुपर्ने डेलिभरहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि यो मन्त्रालयको आकर्षण चाहिँ छ, तर यसका चुनौतीहरू पनि छन्। यो चुनौतीहरूलाई चाहिँ सामना गर्नका लागि हामीले मेहनत गर्नुपर्नेछ, दिनरात नभनिकन खट्नुपर्नेछ र त्यसै गरी हामी यो परिणाम देखाउने गरी, जनताका कामहरू गर्ने गरी र एउटा परिवर्तन महसुस गराउने गरी काममा लागेको अवस्था छ अहिले।
अब हामी मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। हेर्दाखेरि सरसर्ती हेर्दाखेरि निर्माण उद्योग, निर्माण व्यवसायसँग भौतिक पूर्वाधार मन्त्रालयको प्रत्यक्ष सम्पर्क छ जस्तो देखिन्छ। तपाईँको विचारमा तपाईँ चाहिँ निर्माण उद्योग र यो भौतिक पूर्वाधार मन्त्रालयको सम्बन्धलाई कसरी परिभाषित गर्नुहुन्छ?
ठिकै हो, यो हाम्रो एकदम अभिन्न अङ्ग हो। निर्माण उद्योग भनेको चाहिँ यो मन्त्रालयको अभिन्न अङ्ग हो र हामीले यसपटक यो निर्माण व्यवसायीहरूलाई जुन रहेको बाँकी रहेको उहाँहरूलाई भुक्तानी गर्नुपर्ने रकम थियो, दायित्व थियो, त्यो दायित्व पनि के रहेछ भने 60% चाहिँ हाम्रै मन्त्रालयसँग सम्बन्धित रहेछ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले उहाँहरूसँगको सम्बन्धलाई हामीले विकास गर्ने, उहाँहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने कुरामा हामी लागेका छौँ। त्यसैले उहाँहरूलाई हामीले तपाईँहरूका समस्या के हुन् भनेर सबभन्दा पहिले प्राथमिकता दिएर उहाँहरूका समस्या बुझ्नका लागि हामीले आफैले बोलायौँ, मन्त्रालयमा बोलाएर उहाँहरूका समस्या बुझ्ने काम गऱ्यौँ र उहाँहरूले पनि खुलेर आफ्ना समस्याहरू राख्नुभयो र ती समस्याहरू हामीले टिपोट गरेका छौँ, हामीसँग त्यसको अभिलेख छ र ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ, उहाँहरूलाई कसरी सहज गराउन सकिन्छ, काम गर्नका लागि कसरी सहज गराउन सकिन्छ भनेर हामी लागिरहेको अवस्था भएको हुँदाखेरि स्वाभाविक रूपले निर्माण उद्यमीहरू, निर्माण व्यवसायहरूसँगको चाहिँ हाम्रो सम्बन्ध सुमधुर छ र सुमधुर हुनुपर्छ भनेर त्यो दिशातर्फ हामी काम गरिरहेको अवस्था छ।
अब सरसर्ती हेर्दा देशलाई समृद्ध बनाउन निर्माण उद्योग र यो भौतिक पूर्वाधार समग्रमा सरकार भनौँ, त्यसमा पनि भौतिक पूर्वाधार मन्त्रालयको नङ र मासु जस्तै सम्बन्ध छ भन्ने जस्तो चाहिँ देखिन्छ। तर निर्माण उद्योगी, निर्माण व्यवसायहरूका कुरा सुन्दाखेरि उहाँहरू चाहिँ सरकारले जुन दृष्टिकोणले हामीलाई सम्मान दिनुपर्ने थियो त्यो सम्मान चाहिँ हामीले पाउन सकेनौँ, सरकारको हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुन सकेन भनेर चाहिँ बारम्बार गुनासो गरिराख्नुहुन्छ निर्माण उद्योगीहरू, व्यवसायीहरू। त्यो साँच्चीकै हो सर? के राज्यले त्यसरी हेरिराखेका हो निर्माण उद्योगीहरूलाई?
अब मलाई त समग्रमा त्यस्तो लाग्दैन होइन। यसभन्दा अगाडिका सरकारले पनि त्यसरी निर्माण उद्यम, किन निर्माण उद्यमी भएन भने त निर्माणै हुँदैन, कुनै पनि चिजहरू बनाउनै सकिँदैन, किनभने सरकारले आफैले निर्माण गर्न सक्दैन, सरकारसँग आफैले निर्माण गर्ने त्यस्तो संयन्त्र पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि हामी त भर पर्नुपर्ने त उहाँहरूसँग, उहाँहरूले बनाउने हो। घर बनाए पनि, बाटो बनाए पनि, पुल बनाए पनि, जेसुकै बनाए पनि निर्माण उद्यमी, निर्माण व्यवसाय भएन भने त हुँदैन। त्यसले गर्दाखेरि त स्वाभाविक कुरा के छ भने कमी कमजोरी चाहिँ छन्, उहाँहरूको पाटोका कमी कमजोरी छन् र हुनसक्छ सरकारको पाटोका कमी कमजोरी पनि होलान्। त्यसले गर्दा हेर्ने दृष्टिकोणमा म आइसकेपछि म के दावा गर्छु भने मैले सबभन्दा बढी प्रायोरिटी चाहिँ उहाँहरूलाई दिएको छु, किनभने हामीले निर्भर हुनुपर्ने नै निर्माण व्यवसायहरू छन्, निर्माण उद्यमीहरूसँग नै हो। त्यसले गर्दा अब यहाँलाई म एउटा जानकारी गराउँछु। हामीले चाहिँ अध्ययन गर्दै जाँदाखेरि यो मन्त्रालयसँग सम्बन्धित क्रोनिक ठेक्काहरू, धेरै क्रोनिक ठेक्काहरू रहेछन्। ती क्रोनिक ठेक्काहरू चाहिँ कति छन् त भनेर अध्ययन गर्नका लागि हामीले सबभन्दा पहिले हाम्रो यहाँ मन्त्रालयमा एउटा चाहिँ समिति बनायौँ। त्यो समितिले अध्ययन गर्दैछ, अहिले प्रतिवेदन बुझाउन लागेको अवस्था छ। र निर्माण व्यवसाय, निर्माण उद्यमीहरूलाई पनि हामीले बोलाएर के भन्यौँ भने तपाईँहरू पनि अध्ययन गर्नुहोस्, कति छन् क्रोनिक ठेक्काहरू जसले गर्दा तपाईँहरूलाई समस्या परेको छ, जसले गर्दा सरकारलाई समस्या परेको छ भनेर हामीले उहाँहरूलाई पनि बोलाएर समिति बनाएर त्यो ल्याउनुहोस्, तपाईँहरू सुझावसहित ल्याउनुहोस् भनेको छौँ। त्यसको समाधान पनि ल्याउनु पर्यो, त्यो समस्या मात्रै ल्याएर पनि भएन। अहिलेसम्म तपाईँहरूले समस्या मात्रै ल्याउनु भयो, समाधान पनि ल्याउनुहोस् भनेर उहाँहरूलाई पनि भन्यौँ। भनेपछि यो दुईवटा चिजलाई हेरेर अध्ययन गरेर हामी के गर्छौँ भने यसको समाधान निकाल्छौँ। त्यसले गर्दाखेरि मलाई त त्यस्तो लाग्दैन कि मेरै पालामा चाहिँ त्यो हुन्छ होला पनि भन्ने लाग्दैन र भएको पनि छैन। म भर्खर मात्रै आएको छु मन्त्रीको रूपमा, त्यसले गर्दाखेरि उहाँहरूसँग सम्बन्ध सुमधुर छ र उहाँहरूलाई हेर्ने दृष्टिकोण हाम्रो फरक ढङ्गले हेर्नुपर्ने कारण पनि छैन।
खास गरी निर्माण व्यवसायहरू, निर्माण उद्योगीहरू सरकारभन्दा पनि सरकारको कर्मचारी संयन्त्रसँग बढी असन्तुष्ट देखिन्छन्। उनीहरू आफूहरूको काममा बाधक चाहिँ सरकारी कर्मचारीहरूलाई चाहिँ देखिराखेको चाहिँ अवस्था छ। तपाईँ चाहिँ के देख्नुहुन्छ, निर्माण व्यवसायीहरू र कर्मचारीहरूको सम्बन्ध समधुर छैन?
त्यस्तो पनि नहुनुपर्ने हो होइन, तर पनि हुनसक्छ त्यो होइन। कर्मचारीको कारणले गर्दा दुःख पाएको पनि हुन चाहिँ सक्छ। त्यस कुरालाई हामी न्यूनीकरण गर्नुपर्छ भन्नेमा लागेका छौँ। कतिपय कर्मचारीहरूको प्रवृत्तिगत रूपले पनि गलत प्रवृत्ति हुनसक्छ र अपेक्षा राख्ने, नचाहिँदो अपेक्षा राख्ने पनि हुनसक्छ कतिपय कर्मचारीहरूले। तर सबै कर्मचारी त्यस्तो छन् भनेर म चाहिँ एउटै डालोमा राखेर कर्मचारीहरूको पनि कमजोरीमा मात्रै कमजोरी छ चाहिँ भन्दिनँ। त्यसमा उहाँहरूको निर्माण व्यवसायीहरूको पनि कमजोरी होला, तर कतिपय सवालहरूमा चाहिँ हाम्रो तर्फबाट पनि केही कमजोरी होला भनेपछि त्यो कुरालाई पनि हेर्नुपर्छ र हामी त्यो कुरालाई स्पष्ट ढङ्गले अब यी कमी कमजोरी नहुन् कसैले पनि कसैलाई, किनभने नियमअनुसार कानुनअनुसार आएका बिलहरूको भुक्तानी कर्मचारीले गर्नुपर्छ अथवा ठेक्का लाग्दाखेरिका जुन शर्तहरूको सन्दर्भमा नियमअनुसार गर्नुपर्छ र शर्तहरू नियमअनुसार पालना गर्नुपर्छ भन्ने लाइनमा हामी छौँ। त्यसले गर्दा त्यही अनुसारको निर्देशन पनि मैले दिएको हुँदाखेरि स्वाभाविक रूपले कर्मचारीहरूको बिचमा, कर्मचारी र निर्माण व्यवसायहरूको बिचमा पनि त्यस्तो यदि हिजो दरार थियो, त्यस्तो समस्या थियो भने त्यो समस्या नहोला भन्छु म। अब
औद्योगिक व्यवसाय निर्माण व्यवसायहरूको एउटा अर्को गुनासो बलियो निर्माण नीति भएन, नियमावली भएन भन्ने पनि गुनासो छ सर। बलियो निर्माण नियमावली अर्थात् नीति तपाईँकै पालामा बन्छ अथवा त्यो बनाउनको लागि चाहिँ के गरिराख्नु भएको छ मन्त्रीज्यू हजुरले?
यसमा उहाँहरूसँग सम्बन्धित अथवा निर्माण उद्यमीहरूसँग सम्बन्धित, निर्माण व्यवसायहरूसँग सम्बन्धित अलिक बढी महत्त्व राख्ने भनेको चाहिँ खरिद नियमावली, सार्वजनिक खरिद नियमावली, सार्वजनिक खरिद ऐन हो। र सार्वजनिक खरिद ऐन चाहिँ अब संशोधनको क्रममा छ र अहिलेका लागि केही बुँदाहरू तुरुन्तै थप्नुपर्ने अथवा संशोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि केही नेपाल ऐन संशोधनमा पनि हामीले लगेका छौँ, तर त्यसले मात्रै हुँदैन र समग्र खरिद ऐनलाई नै अब हामी चाहिँ परिमार्जन गर्नु पर्छ भन्ने पक्षमा रहेका छौँ। र हामीले अहिले काम चलाउँदै आएको भनेको चाहिँ नियमावलीबाट हो र त्यो नियमावली चाहिँ 16औं 17औं पल्ट चाहिँ त्यो चाहिँ अब संशोधन भइसक्यो। त्यसले गर्दा त्यसरी अब एउटा सानो समस्या पऱ्यो अनि नियमावली संशोधन गरिहाल्यो त्यो गर्नु भन्दाखेरि पनि ऐनबाटै त्यसलाई व्यवस्थित गर्ने र नियमावलीमा चाहिँ थोरै कुरा राख्ने बरु र त्यस्तै आवश्यकता पर्दा नियमावलीबाट पनि कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब अहिले यो कुरामा चाहिँ हामी के छ भने सार्वजनिक खरिद ऐनलाई चाहिँ तुरुन्तै हामी संसदमा लगेर यसलाई चाहिँ संशोधन गरेर परिमार्जन गरेर यस्ता केही समस्याहरू भएदेखि समस्याहरू समाधान गर्ने लाइनमा लागिरहेको अवस्था छ।
एउटा निर्माण व्यवसायहरूको चल्दो बल्दो समस्या चाहिँ भुक्तानीको समस्या छ। निर्माण व्यवसायहरू आफूले गरेको कामको भुक्तानी पाऊँ भनेर चिच्याइराखेका छन्, तर सरकारले चाहिँ सुन्दैन हाम्रो कुराहरू, हाम्रो आवाज, हाम्रो गुनासो भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ। यो भुक्तानीको समस्या चाहिँ के हो सर? खास गरी यसको त्यो हलो अड्क्यो भन्छ नि, त्यो चाहिँ कुन ठाउँ अड्केको हो त्यो भनिदिनु न।
अब यसमा चाहिँ यो विषय निकै जटिल भएर आएको विषय छ, भुक्तानीको विषय। पुरानो उहाँहरूले पाउनुपर्ने भुक्तानी छ र त्यसमध्येको अघि पनि मैले भने झन्डै 60% त हाम्रो मन्त्रालयसँग सम्बन्धित नै निर्माण व्यवसायहरूको भुक्तानी हामीले दिनुपर्ने छ। त्यसलाई हामी बिस्तारै बिस्तारै अब त्यसलाई पनि समाधान गर्न लागेका छौँ। र अहिले यो 3 महिनाभन्दा अगाडि चाहिँ यो बजेट सम्बन्धी सवालमा चाहिँ रकमान्तर गर्ने प्रावधान नभएको हुँदाखेरि सायद उहाँहरूले अलि दिन पर्खिनुपर्छ होला। पहिले चाहिँ हामीले दिइहाल्ने भनेर पनि भनेका थियौँ, तर त्यो चाहिँ अब अलिकति कानुनी हिसाबले कार्यविधिगत हिसाबले चाहिँ अलिकति अप्ठ्यारो परेको हुँदाखेरि त्यो हुन नसकेको अवस्था हो। तर अब यो चाहिँ अब तुरुन्तै हामी भुक्तानी दिने भनेर अब असोज पनि लाग्न लाग्यो। अब कार्तिक अब सम्ममा असोजको अन्तिमसम्ममा अथवा दसैँ अगाडि नै वर्षको उहाँहरूको भुक्तानी दिने। केही भुक्तानी त हामीले दिए, अरू अरू हिसाबले पनि दिइसकेका पनि छौँ होइन। जस्तै झन्डै आधा अवधि जस्तो भुक्तानी उहाँहरूले पाउनु भएको होला, तर अझै पनि उहाँहरूले भुक्तानी नपाइरहेको अवस्था छ भनेदेखि त्यसलाई चाहिँ अब हामी बारम्बार अर्थ मन्त्रालयसँग कुरा गरिरहेका छौँ र यहाँहरूले भने जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो भुक्तानी दिने भनेर बोलिसक्नु भएको छ, अर्थमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ र मैले पनि बारम्बार बोलिसकेको अवस्था छ। त्यसले गर्दा उहाँहरूले पाउनुपर्ने भुक्तानी नियमअनुसार पाउने पर्ने भुक्तानी अनिवार्य अविलम्ब पाउनुहुन्छ भनेर म यहाँको यो ग्लोबल टेलिभिजन मार्फत पनि जानकारी गराउन चाहन्छु।
अब अन्त्यमा एक दुईवटा प्रश्न छन्। निर्माण उद्योगीहरूले, निर्माण व्यवसायहरूले के के कुरामा चाहिँ सुधार गरेको खण्डमा चाहिँ पक्कै देश समृद्ध बन्न सक्छ सर? हामीले सरकारको त कुरा गऱ्यौँ, अब निर्माण व्यवसायहरूको कमजोरी र उहाँहरूले के के कुराहरू चाहिँ सुधार्नुपर्छ, त्यसपछि चाहिँ सरकार र निर्माण व्यवसायी सँगसँगै मिलेर हातेमालो गरेर समृद्ध देश बन्छ, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने जस्तो निर्माण उद्यमी, निर्माण व्यवसायी भनेको पनि यही देशको नागरिक हो होइन। हाम्रो देशको नागरिकको कुरा गरौँ, हुन त यहाँ अन्तर्राष्ट्रिय बोलपत्र जारी गरेर त्यहाँबाट पनि यो निर्माणहरू चाहिँ गर्ने छ हाम्रो होइन प्रावधान। र त्यति हुँदाहुँदै हामी हाम्रै देशका निर्माण व्यवसाय कुरा गर्छौँ। गर्दाखेरि उहाँहरूको जुन निर्माण व्यवसाय हो, निर्माण व्यवसाय चाहिँ व्यवसाय मात्रै हो भन्ने मलाई लाग्दैन, मलाई चाहिँ त्यो सेवा पनि हो जस्तो लाग्छ क्या। त्यसले गर्दा सेवा भावले पनि काम गर्नु पर्यो र उहाँहरूले सबै घाटा खाएर त्यस पछाडि राज्यका लागि सबै सधैँभरि घाटा खानुहोस् भन्ने पनि छैन, तर कैयौँ कुराहरूमा उहाँहरू इमान्दार बन्नुपर्छ र थुप्रै ठाउँहरूमा इमान्दार नबनेको अवस्था छ। उहाँहरूले अग्रिम भुक्तानी लिएको पनि त छ नि, कतिपय कामहरूमा अग्रिम भुक्तानी लिएर काम नगरेको अवस्था छ क्या। अब यहाँ चाहिँ यो राज्य हो, यो सरकार हो, त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो हाइलाइट भएको छ यो विषय कि सरकारले चाहिँ भुक्तानी दिएन भन्ने कुरा, तर उहाँहरूले पनि बढी भुक्तानी लिएको छ क्या, बढी भुक्तानी पनि लिएको छ, तर काम गर्नुभएको छैन, त्यस्तो स्थिति छ। हामी कैयौँ ठाउँहरूमा अप्ठ्यारोमा परेका छौँ। त्यसले गर्दा मेरो त अपेक्षा के हो भने धेरैवटा बुँदा नै छैन यसमा। एउटै बुँदा के छ भने इमान्दार हुनु पर्यो, कामप्रति प्रतिबद्ध हुनु पर्यो, काम सम्पन्न गर्नमा लाग्नु पर्यो। कुनै काम जिम्मा लिइसकेपछि त्यो काम सम्पन्न गर्नुपर्छ मैले भन्ने उहाँहरूले त्यो भावना राख्नु पर्यो र कतिपय कामहरू गर्दै जाँदाखेरि घाटा पनि लाग्न सक्छ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो र घाटा लाग्दाखेरि चाहिँ पछि हट्ने र कामै गर्दै नगर्ने होइन, नाफा हुँदा मात्रै गर्ने हो भने त त्यो त व्यवसाय पनि भएन नि, त्यसले गर्दा त्यो व्यवसाय पनि भन्नु भएन नि। त्यस कारणले गर्दाखेरि त्यो व्यवसायको साथसाथै त्यसलाई सेवाको रूपमा पनि कामहरू गर्नु पर्यो भन्ने मेरो अनुरोध छ। अरू सवालहरूमा किनभने हामीले उहाँहरूलाई गर्नुपर्ने फेसिलिटेसन केही छ भने त हामी गर्छौँ नि, स्वाभाविक रूपले गर्ने कुरा हो, उहाँहरूले राख्नु पर्यो कुरा हामीसँग, सरकारसँग राख्नु पर्यो। त्यसरी अगाडि बढ्यो भने कामहरू अगाडि बढ्छ र उहाँहरूले पनि, उहाँहरूको पनि समृद्धि हुन्छ, देशको पनि समृद्धि हुन्छ।
अन्त्यमा धेरै व्यस्तताका बावजुद पनि ग्लोबल टेलिभिजनको समृद्धिका लागि निर्माण कार्यक्रमलाई समय दिनुभयो। मन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो ग्लोबल टेलिभिजनले यो समृद्धिका लागि निर्माण भन्ने एउटा जुन बहुत महत्त्वपूर्ण कार्यक्रम सुरु गरेको रहेछ, यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम एकदमै लामो समयसम्म चल्नेछ, म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम समृद्धिका लागि निर्माणमा अब एउटा रिपोर्टको पालो। निर्माण व्यवसायीहरूले सरकारी कर्मचारीलाई पढे लेखेका गुण्डा भएको आरोप लगाएका छन्। बागमती प्रदेश निर्माण व्यवसायी महासंघको दोस्रो अधिवेशनमा बोल्दै निर्माण व्यवसायीहरूले सरकारी कर्मचारी निलो प्यान्ट र सेतो टी-सर्ट लगाउने पढे लेखेका गुण्डा भएको आरोप लगाएका हुन्।
सरकारी कर्मचारीहरू पढे लेखेका गुण्डा भएको निर्माण व्यवसायीहरूले आरोप लगाएका छन्। सरकारी कर्मचारी निलो पाइन्ट र सेतो टी-सर्ट लगाउने पढे लेखेका गुण्डा भएको उनीहरूको आरोप छ। निर्माण व्यवसायीहरूको असली दुश्मन सरकार भन्दा पनि कर्मचारी भएको उनीहरूले बताए। निजामती कर्मचारीहरूले अघिल्लो पुस्ताका निर्माण व्यवसायीहरूलाई पनि दुःख दिएको र अहिले पनि सुधार नभएको उनीहरूको दावी छ। कतिपय व्यवसायीले भने निर्माण व्यवसायीहरूका भुक्तानी, म्याद थप, सार्वजनिक खरिद नियमावली लगायतका विषयमा एकताबद्ध भएर लाग्न आवश्यक रहेको बताएका छन्।
कार्यक्रममा बोल्दै निर्माण व्यवसायी निकोलस पाण्डेले सरकारी कर्मचारीहरूले विगतमा र आजको दिनसम्म पनि दुःख दिइरहेको भन्दै सुधारका लागि निर्माण व्यवसायीहरू एकजुट हुन आवश्यक रहेको औल्याएका छन्। निर्माण व्यवसायीहरूले आयोजनाहरूमा ठेक्का हाल्न, ठेक्का परेपछि ठेक्का हस्ताक्षर गर्दा, हस्ताक्षर भएपछि काम सुरु गर्दा, बिल बनाउँदा र आयोजनाहरूको म्याद थप गर्न समेत पैसा घुस दिनुपर्ने अवस्था सृजना भएको उनको भनाइ थियो।
साइट पोजिसन नगरेर पैसा नदिएर म्याद थप्नलाई पैसा लिन्छ, म्याद थपेपछि भिओ गर्नलाई पैसा दिन्छ, त्यो भिओको पैसा लिनलाई फेरि पैसा दिएर हामीलाई घर खेत बनाएको छ। पलायनको कुरा गर्नुहुन्छ, साना मात्र होइन, मझौला मात्र होइन, एकदमै ठुलो निर्माण व्यवसायीहरू पनि पलायन भइसकेका छन्। यहाँहरूले, मैले नाम लिन चाहिनँ, यहाँहरूले बुझिसक्नुभयो होला। कालिकाको लेभलको निर्माण व्यवसायहरू पनि पलायन भइसकेका छन्। अब उहाँहरूसँग कसरी लड्ने हामीले? उहाँहरूसँग त उहाँहरूले त चेक काटेर पैसा लिनु हुँदैन, सबुत ल्याउनु भन्नुहुन्छ, सबुत कसरी दिन सकिन्छ?
यस्तै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूमा समस्या समाधानका लागि राजनीतिक पहुँच र आस्थालाई शक्तिको रूपमा एकीकृत भएर पूर्वाधार मैत्री ऐन कानून हुनुपर्ने बताएका छन्। नेपालमा पहिलो पटक नेपाल राष्ट्र बैंकले छुट्टै बुदामा राखेर मौद्रिक नीति ल्याए पनि कार्यान्वयन नभएको गुनासो आइरहेकाले सहजीकरणका लागि महासंघ लागि परेको उनको भनाइ थियो।
निर्माण उद्योगमा भएका धेरै विकृतिहरूलाई कम गर्ने प्रयास गऱ्यौँ। 5वटा प्याकेजको पनि कुरा हामीले राख्न सफल भयौँ। अब त्यसलाई ऐनमै समावेश गर्नुपर्नेछ र ऐनमै समावेश गरेर समान काम पाउने अवसरको सृजना हामीले गर्नुपर्नेछ। र यसमा पनि यो साथीहरूले 5वटाको सट्टा त्योभन्दा अत्यधिक रूपमा ठेक्काहरू प्राप्त गर्नको लागि चाहिँ ठेक्का प्राप्त गरिरहेको सूचनाहरू पनि प्राप्त भएको छ र त्यसको लागि पनि हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई स्वत 5वटा भन्दा बढी हुने बित्तिकै त्यो लक हुने सिस्टम लगाउनु पर्यो भनेर अनुरोध गरेका छौँ र उहाँहरूले पनि यो चाँडोभन्दा चाँडो त्यो प्रवृत्ति राख्ने भनेर प्रतिबद्धता दिनुभएको छ।
यता महासंघका वरिष्ठ उपाध्यक्ष एडी लामाले राष्ट्र बैंकले मौद्रिक नीतिमा ल्याएको व्यवस्था कार्यान्वयनमा समस्या भएको तर्क गरेका छन्। बैंकको कार्यविधिमा मौद्रिक नीति जारी भएको मितिबाट मंसिरसम्म मात्रै भनिएको भन्दै त्यसले चेक अनादरका विषयमा व्यवसायीहरूको समस्या समाधान नहुने उनको भनाइ थियो।
मौद्रिक नीतिमा जुन कुरा प्रस्ट्याय भए पनि तपाईँको जुन खालको चाहिँ कार्यविधि आयो त्यसले ब्याङ्कहरूले भन्न थालेछ यो कार्यविधि अनुसार त जुन मितिमा कार्यविधि आयो त्यो मितिबाट मङ्सिर मसान्तको लागि मात्र हो भनेर भन्नुभएको छ। यदि त्यसो हो भनेदेखि सरकारले साँच्चै हाम्रो समस्या सुनेको हो त, या यिनीहरूले भनिहाले यति चाहिँ गरौँ भन्ने हो त? त्यो भएको हुनाले अब हामी एक भएर यो समस्याको समाधान गर्नेतिर लागेनौँ भनेदेखि केही हुन्न भन्ने कुरो विभिन्न आन्दोलनहरू देखिएको छ। जुन आन्दोलन सशक्त भएको छ, जुन आन्दोलन चाहिँ देश ठप्प हुने स्थिति आउँछ त्यो बेलामा सरकारले कान सुन्ने, अन्यथा सरकारले चाहिँ नि त्यति वास्ता नगरेर यो खासै पीडा होइन, यी भन्नको लागि भने हुन् भन्ने यस्तो खालको एउटा जुन माहौल क्रिएट भएको छ त्यसको लागि लड्न पनि अब हामी चाहिँ एक हुनुपर्ने आवश्यक छ।
यता महासंघका महासचिव रोशन दाहालले अहिले इतिहासकै गम्भीर मोडमा निर्माण व्यवसाय पुगेको बताएका छन्। सरकारले व्यवसायीहरूमाथि दुःख दिए पनि ठेक्कामा बिलो हाल्ने प्रथामा व्यवसायीहरू डटेर लागि परेको बताएका छन्।
राष्ट्र निर्माणमा पूर्वाधार क्षेत्रको भूमिका निकै ठूलो छ। समृद्धिको अभियानमा निर्माण व्यवसायीले खेलेको भूमिकामा सरकार र तपाई हामी सबैले हातोमालो गरौँ अनि बन्नेछ नयाँ नेपाल, खुल्नेछ समृद्धिको मूल बाटो। आजलाई कार्यक्रम समृद्धिका लागि निर्माण यति नै। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।